नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। राज्यले चार पाङ्ग्रे सवारी साधन खरिद गर्ने सर्वसाधारणसँग 250% भन्दा बढी कर लिन्छ। तर सिंहदरबार भित्रै सामान्य मर्मतपछि गुड्न सक्ने करोडौं मूल्यका सवारी साधन अलपत्र अवस्थामा छन्। सरकारी निकायका उच्च तहका कर्मचारीहरूको विलासी आवश्यकता पूरा गर्न राज्यले वर्षेनी करोडौं रकम निकासा गर्दै आएको छ। तर बेवारिसे बनाएर थन्क्याइएका सवारी साधनप्रति भने कसैको ध्यान पुग्न सकेको छैन।
तपाई मन्त्रालय या कुनै सरकारी कार्यालयमा प्रवेश गर्नुभएको छ भने यत्र तत्र छरिएर रहेका पुराना भनिएका र प्रयोगमा नल्याइएका सवारी साधनहरू देख्न सक्नुहुन्छ। झट्ट हेर्दा त्यस्ता साधन राम्रै देखिन्छन्, गुड्न सक्ने नै हुन्छन्, तर पनि ती त्यसै अलपत्र छन्। मन्त्रालय या सरकारी कार्यालयका कुनामा या प्राङ्गणमै थन्किएर या फालिएर कवाडीको अवस्थामा पुगेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि देशैभरका अधिकांश सरकारी कार्यालयहरूमा करोडौं मूल्यका सवारी साधनहरू त्यत्तिकै फालिएको छ।
अहिले हामीहरू सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयको परिसरमा छौँ र यहाँ आइपुग्दा हामीले विभिन्न गाडीहरू देख्यौँ जो जीर्ण अवस्थामा वर्षौंदेखि यसरी नै थन्किएका छन्। विभिन्न चरणमा यसका विषयमा चर्चा परिचर्चा भए तापनि राज्यले यसको विषयमा कुनै पनि चासो नदेखाएको बुझ्न सकिन्छ। न त यसलाई मर्मत सम्भार गरी पुनः सञ्चालनमै नै ल्याइयो, न त यसलाई लिलामी प्रक्रियामा लगेर कुनै आर्थिक लाभ लिन सकेको छ। सरकारी निकायहरूले नयाँ नयाँ गाडी चढ्ने परम्पराले गर्दा राष्ट्रिय ढुकुटीमा ठूलो आर्थिक भार गएको देख्न सकिन्छ।
सरकारी निकायका उच्च तहका कर्मचारीहरू कसले कति महँगा सवारी साधन चढ्ने भने झैँ प्रतिस्पर्धा गरिरहेका छन्। तर सिंहदरबारभित्रै करोडौं मूल्यका सवारी साधनहरू अलपत्र अवस्थामा छन्। सामान्य मर्मत सम्भार गरे चढ्न योग्य हुने सवारी साधनलाई नेता र सरकारी कर्मचारी देखेर पनि नदेखे झैँ गर्छन्। उनीहरूले त्यस्ता सवारी साधनलाई बेवास्ता गर्दै महँगोमा सवारी साधन किनेर राज्य कोषबाट अर्बौं रकम दोहन गरिरहे पनि नियामक निकायले यसलाई अंकुश लगाउन भने सकेको छैन। अहिले सिंहदरबारभित्रै राज परिवारले चढ्ने सवारी साधनदेखि मन्त्री, उच्च पदस्थहरूले प्रयोग गर्ने सवारी साधनसम्म अलपत्र अवस्थामा छन्। यसरी अलपत्र रूपमा रहेका सवारी साधनहरूको संख्या कति छ भनेर अहिलेसम्म कुनै निकायले खोजी समेत गरेको छैन। न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै यसरी राज्यको ढुकुटी दुरुपयोगको विषयमा खबरदारी, कारबाही, अनुसन्धान या नियमन नै गर्न सकेको छ। राज्यले चारपाङ्ग्रे सवारी साधनलाई विलासिताको वस्तुमा राखेर यो खरिद गर्ने सर्वसाधारणसँग 250% भन्दा बढी कर लिएको छ। तर सरकारी कार्यालयका हाकिमहरू भने राम्रै अवस्थामा भएका सवारी साधनलाई पनि चौरमा फालेर नयाँ नयाँ सवारी साधनको मजा लिनका लागि करोडौं रुपियाँ खर्च गर्न लागि परेका देखिन्छन्। चाख लाग्दो कुरा त के छ भने सस्तो र साधारण सवारी साधन चढ्न कर्मचारीलाई लाज लाग्छ अनि उनीहरू महँगा सवारी साधन किन्न होडबाजी नै गर्छन्। एकातिर सरकारी कर्मचारीले थोत्रा भनेर फालेका सवारी साधनहरू लिलामी मार्फत किनेर सर्वसाधारणले वर्षौंसम्म मजाले चलाएको देखिन्छ भने अर्कोतिर राम्रै अवस्थामा भएका सवारी साधनलाई थन्क्याएर महँगा सवारी साधन किनी सयर गर्ने हाकिमहरू अधिकांश सरकारी कार्यालयमा भेट्न सकिन्छ। हामी कहाँ सरकारी हाकिमले सरकारी सम्पत्तिमा अपनत्व महसुस गर्न सकेको बिरलै पाइन्छ। सार्वजनिक धनको माया र सम्मार गर्ने संस्कार नभएकोले सँगै किनिएका निजी सवारी साधन बीसौं वर्षसम्म सडकमा राम्रै हालतमा गुडेको देख्न पाइन्छ भने सरकारी सवारी साधन भने छोटो अवधिमै पुरानो भइसक्छ। प्रत्येक मन्त्रालय र सरकारी कार्यालयमा लगभग एक दर्जनको हाराहारीमा मोटरसाइकल, भ्यान, जीप लगायत महँगा सवारी साधनहरू अलपत्र रूपमा थन्क्याइएका छन्। बेवारिसी अवस्थामा रहेका यस्ता सवारी साधनतर्फ राज्यको ध्यान नपुग्दा प्रायको राम्रो पाट पूर्जा यहीँका कर्मचारीले नै बेचिदिने या झिकेर लैजाने गरेको गुनासो पनि बेला बेलामा आउने गरेको छ। प्रधानमन्त्रीको कार्यालय, अन्य मन्त्रालय, तिनका विभाग, शाखा, केन्द्र, आयोजना, परियोजनाहरूमा बेवारिसी अवस्थामा राखिएका सवारी साधनको संख्या सयौं छ। पुराना सवारी साधन मर्मत सम्भार गर्नु त कता हो कता, सरकारी कर्मचारी नयाँ साधन खरिदका लागि भनसुन र दौडधुपमै व्यस्त देखिन्छन्। नेपाल विकासोन्मुख देश हो, तर यहाँका उच्च तहका कर्मचारीहरूलाई हेर्ने हो भने त्यस्तो कतैबाट पनि लाग्दैन। उनीहरू यति धेरै विलासी देखिन्छन् कि सामान्य कामको लागि प्रयोग हुने सवारीका लागि पनि विदेशबाट झिकाइएका महँगा सवारी साधन खरिद गर्न लालायित हुन्छन्। यो परिपाटी राजधानी काठमाडौँमा मात्रै सीमित छैन। हरेक जिल्लाका सरकारी कार्यालयहरूमा लाखौं मूल्यका दर्जनौं सवारी साधनहरू मर्मत हुन नसक्दा प्रयोगविहीन अवस्थामा थन्किएका छन्। मर्मतकै अभावमा सबैजसो जिल्लाका प्रशासन कार्यालय, जिल्ला विकास समिति, सडक डिभिजन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका दर्जनौं सरकारी कार्यालयमा लाखौं मूल्यका सवारी साधनहरू बेवारिसी अवस्थामा छन्। विभिन्न सरकारी कार्यालय परिसरमा लाखौं मूल्यका दर्जनौं सरकारी साधन घाम पानीमा सडिरहेका छन्। लिलाम प्रक्रिया अघि बढ्न नसक्दा राज्यले लाखौं राजस्व गुमाइरहेको छ। प्रयोग गर्न मिल्ने अवस्थामा रहेका सवारी साधनलाई प्रयोग नगरी नयाँ सवारी साधन महँगोमा खरिद गर्ने परिपाटीकै कारण यी साधनहरू अलपत्र परेको सरकारी कार्यालयकै कर्मचारीहरूको गुनासो छ। कार्यालय प्रमुखहरूको उदासीनता र नयाँ सवारी खरिद गर्दा पाउने कमिसनको लोभमा पुराना सवारी साधनहरू राम्रै भएर पनि थन्क्याउने परिपाटी राजधानी काठमाडौँ लगायत अधिकांश जिल्लामा रहेका सरकारी कार्यालयमा देखिएको छ। पुराना सवारी साधनहरू लिलामी गर्न सरकारी कार्यालय उदासीन भएको देख्दा पनि कमिसन नपाउने काम हाकिमहरूको प्राथमिकतामा पर्दैन भन्ने कुरा प्रष्ट हुन्छ। अझै एक थरी कर्मचारी सामान्य अवस्थामा चलिरहेका सवारी साधनलाई पनि कागजी प्रक्रिया मिलाई लिलामीमा राखेर आफन्तलाई दिलाउन लागि परेको समेत सुन्ने गरिएको छ। कार्यालय परिसरमै अलपत्र हुँदा लाखौं मूल्यका सवारी साधन जीर्ण बन्दै गएका छन्। सेतो प्लेटका पुराना तर सञ्चालन गर्न सकिने अवस्थाका सवारी साधनहरू प्रयोग बिनै थन्किएका छन्। अहिले पद, प्रभाव र पैसाका हिसाबले आकर्षक मानिएका गृह, ऊर्जा, परराष्ट्र लगायत अधिकांश मन्त्रालय र मातहतका कार्यालयमा अलपत्र अवस्थामा सयौंको संख्यामा सवारी साधनहरू देख्न पाइन्छ। निजामती सेवा अन्तर्गत उच्च पदस्थ कर्मचारीहरू पनि मन्त्रीकै सरह महँगा र विलासी गाडी चढ्ने गरेका छन्। बजेट, आयोजना सञ्चालन र प्रभावका हिसाबले शक्तिशाली मानिएका मन्त्रालयका सचिवहरूले समेत आवश्यकताभन्दा बढी गाडी प्रयोग गरेको देखिन्छ भने राजनैतिक दलका कार्यकर्ताले समेत निजी प्रयोजनका लागि सरकारी गाडीको दुरुपयोग गरेको देखिन्छ।
एउटै समयमा खरिद गरिएका निजी सवारी साधन बीसौं वर्षसम्म राम्रै हालतमा सडकमा गुडेको देख्न पाइन्छ। सार्वजनिक सम्पत्तिको माया र सम्भार गर्ने संस्कार नहुँदा सरकारी सवारी साधन भने छोटो अवधिमै पुरानो भइसक्छ। आखिर किन देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। उच्च पदस्थ सरकारी कर्मचारी हुन् या माननीयहरू, राज्यको खर्चमा विलासी सवारी साधन चढ्ने मोह सबैमा छ, जसका कारण हरेक वर्ष अर्थ मन्त्रालयले छुट्याएको रकमभन्दा 200% सम्म बढीको सवारी साधन खरिद भइरहेको छ। तर पुराना सवारी साधनको व्यवस्थापनको विषयमा भने कसैलाई चासो छैन।
विक्रम सम्वत 1957बाट सुरुवात भएको नेपाली सवारी साधनको इतिहासले आजसम्म आइपुग्दा निकै कोल्टे फेरिसकेको छ। सरकारी तथ्याङ्क अनुसार मुलुकमा प्रजातन्त्र आएपछिका 27 वर्षमा करिब 28 लाख सवारी साधन आयात भएका छन्। सवारी साधनको नियमन गर्ने निकाय यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2046-47 देखि 2073-74 सम्ममा 27,83,428 गाडी आयात भएका छन्। आर्थिक वर्ष 2074-75 पनि सवारी आयात निकै ठूलो सङ्ख्यामा भएका छन्। यीमध्ये देशैभर सरकारी र संस्थानको नाममा दर्ता भएका सवारी साधनको सङ्ख्या करिब 20,000को हाराहारीमा छ। तर हालका दिनमा सरकारी गाडीको सदुपयोग भन्दा दुरुपयोग बढ्दै गएको छ। दुईवटा पुराना सवारी साधन लिलामी गरेमा एउटा नयाँ सवारी साधन किन्न दिने सरकारी नीतिमै भए पनि त्यो व्यवस्थालाई बेवास्ता गर्दै सरकारका उच्च पदस्थ कर्मचारीहरू चालु अवस्थामा रहेका गाडीलाई थन्क्याएर नयाँ महँगा गाडी खरिद गरिरहेका छन्। हरेक वर्ष अर्थ मन्त्रालयले सवारी साधन खरिदका लागि छुट्याएको रकमभन्दा 200% सम्म बढीको सवारी साधन खरिदले पनि यो प्रश्न पार्छ।
अब हाम्रो विगत 3 वर्षको तथ्याङ्क हेर्दाखेरि 71, 72, 73, 73, 74, 74, 75मा चाहिँ सवारी साधनमा विनियोजन भएको बजेटभन्दा अब 72, 73मा करिब 100%, 73, 74मा 200% र 74, 75मा पनि करिब करिब 100% चाहिँ बढी खर्च भएको छ। अब यसरी 100%, 200% बढी आउने कारण चाहिँ के हो भने तपाईँले ओभरअल पर्सेन्ट हेर्दाखेरि सुरुमा विनियोजन थोरै हुन्छ, अनि पछि चाहिँ एकदम नेसेसरी हुन्छ, खरिद गरिन्छ, अनि भोल्युम हेर्दाखेरि चाहिँ 100% बढ्यो, 200% बढ्यो भन्ने त्यस्तो देखिने हो। तपाईँको चाहिँ अब प्रादेशिक सरकार र स्थानीय सरकार भइसकेपछि केन्द्रमा भएका म्याक्सिमम् भेहिकलहरू यहाँबाट चाहिँ बाहिर ट्रान्सफर गरियो। त्यसले गर्दाखेरि चाहिँ अब कहीँ नपुग गाडीहरू अलिअलि केही सवारी साधनहरू खरिद गर्नुपर्ने अवस्था भयो। त्यसले गर्दा यो भोल्युम देखिएको हो। रियलिटी चाहिँ के हो भने तपाईँको विनियोजित एमाउन्ट चाहिँ एकदम थोरै हुने, पछि चाहिँ थप्दाखेरि चाहिँ 100%, 200% भनेर एक्सेस देखिने त्यो ट्रेन्ड चाहिँ देखिएको हो।
अड्कलेको रकमभन्दा धेरै खर्च हुनुको कारण पनि गजबको छ। मन्त्री या हाकिम नयाँ आउने बित्तिकै नयाँ विलासी सवारी साधन खरिद गर्नै पर्ने परिपाटी छ। लाग्छ सरकारी कार्यालयमा यो एक किसिमको परम्परा नै हो।
निर्वाचन आयोग भयो, हाम्रो निर्वाचन आयोगले पनि निर्वाचन सम्पन्न गर्नलाई पनि सवारी साधन खरिद गर्नु पर्यो। त्यस्तै अब लोकसेवा आयोगमा पनि नयाँ पदाधिकारीज्यूहरू आउनुभयो, उहाँहरूलाई पनि एकैचोटि 7-7, 8-8 गाडीहरू किन्नु पर्यो। त्यस्तै अब चाहिँ अन्य संरचनाहरू पनि बन्यो, अब मन्त्रीमण्डल बन्यो। विशेष गरी हरेक नेपाल सरकारको सेवा सुविधा प्राप्त गर्ने पदाधिकारीहरूको लागि सवारी साधन कहिले कतिसम्मको चढ्ने भन्ने बारेमा एउटा टेन्टेटिभ स्ट्यान्डर्ड त बनेको छ। बजेटको हाम्रो कार्य बजेट तर्जुमा दिग्दर्शनले नै अब सचिवले कति सिसीसम्म चढ्ने, मन्त्रीले कति सिसीसम्म चढ्ने भन्ने का एउटा चाहिँ बनेको छ, त्यो चाहिँ हो। र यो लागू पनि भएको छ र तपाईँले भने जस्तै अब हुबहु रूपमा लागू नभएको पनि हुनसक्छ, किनभने यहाँलाई जानकारी नै छ, अब पोलिटिसियनहरूले नै अब पोलिसी बनाउने हो। एउटा कुनै लेभलको मन्त्री, सचिव अथवा सहसचिवहरूको स्ट्यान्डर्डाइजेसन हामी कहाँ हुन सकेन, किनभने म सहसचिवको हैसियतले तपाईँले यो ब्रान्डको यति सिसीसम्मको गाडी बाहेक अरू चढ्न पाउँदैन भन्ने कुरा गभर्मेन्टले चाहिँ एकदम भेरी स्ट्रिक्ट गरिदियो भने त त्यसमा कसैले केही गर्नै सक्दैन। त्यसले गर्दा त्यहाँनिर एउटा फ्लेक्सिबिलिटी त छ, किनभने एप्रोचको आधारमा पनि हुन्छ। दोस्रो कुरो चाहिँ अब यो बिचमा चाहिँ यहाँहरूले जानकारी नै छ, अब यो विगत 5-6 वर्षमा चाहिँ अब 8-10 वटा सरकार बन्यो। सरकार बन्दाखेरि पोलिटिसियनहरू एउटा मतलब रुलमा सत्तामा आउँदाखेरि एक किसिमको एक्सपेक्टेसन सबैको हुन्छ। तब त्यहाँ गाडी पनि हुँदैन, पुरानो गाडी हुन्छ, गाडी भए पनि कन्डिसनको गाडी हुँदैन। अनि मन्त्री भएपछि अब यस्तो गाडी के चढ्ने, कसरी चढ्ने भन्ने बारे जस्तै अहिले प्रदेशमा पनि आइरहेछ, गाडी स्टार्ट भएन के भएन भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि रिसोर्स नै भएको अवस्थामा अब कहिलेकाहीँ त्यसरी पनि किन्ने प्रवृत्ति छ।
दात्री राष्ट्रले विकासका कामका लागि दिएको विदेशी मुद्राको ठूलो अंश विलासी सवारी साधन खरिदमा खर्चिने गरेको पनि आरोप छ भने आयोजना परियोजनाका सवारी साधन ल्याएर चलाउने र आफूसँग भएको चालु हालतको सवारी साधन भने चल्न नसक्ने भन्दै थोत्र्याएर राख्ने समेतको आरोप लाग्दै आएको पाइन्छ। सवारी खरिद ऐन अन्तर्गत अर्थ मन्त्रालयले सवारी खरिद, मर्मत सम्भार र इन्धन खर्च शीर्षकमा रकम विनियोजन गर्ने गरेको छ। तर विनियोजन गरेको रकमको सदुपयोग वा दुरुपयोगको बारेमा अर्थ मन्त्रालयलाई कुनै अत्तो पत्तो नै हुँदैन। थन्किएका सवारी साधन कागजमा मात्र मर्मत भएको विषय पटक पटक सञ्चार माध्यममा आइसकेको छ। यस्तोमा कागजी प्रक्रिया पुर्याएर आएको रकमबाट खल्ती भर्न उद्धतहरूले कतिसम्म राष्ट्रिय ढुकुटी दुरुपयोग गरेको होला सहजै अनुमान लगाउन सकिन्छ। विगतमा सिंहदरबारभित्र रहेको केन्द्रीय सेवा विभागले यस सम्बन्धमा हेर्ने गरे पनि हाल त्यो निकाय अस्तित्वमा छैन। सार्वजनिक खरिद ऐनमा जुन मन्त्रालय, कार्यालय वा निकायले जुन प्रयोजनका लागि सामान खरिद गरेको हो उसले नै त्यसको सदुपयोग, हिफाजत गर्नुपर्ने र नासिएमा या बिग्रिएमा असुल उपरप्रति सम्बन्धित निकाय नै जिम्मेवार हुनुपर्ने उल्लेख गरिएको थियो। तर 2066 सालदेखि सिंहदरबार भित्रै रहेको सिंहदरबार पुनर्निर्माण सचिवालयलाई विभिन्न सरकारी कार्यालयमा रहेका पुराना सवारी साधनको व्यवस्थापनको जिम्मा लगाइएको थियो।
पहिला चाहिँ जमानामा एउटा केन्द्रीय सेवा विभाग भन्ने एउटा विभाग थियो। उसले चाहिँ यस्ता संरचना मतलब गाडीहरू चाहिँ किन्ने, त्यसको मेन्टेन गर्ने, त्यो सम्बन्धित निकायलाई चाहिँ प्रयोगमा दिने, फेरि चाहिँ गर्ने र त्यसको लिलाम प्रक्रिया गर्ने केन्द्रीय सेवा विभाग थियो। तर उसले चाहिँ उसको निकाय चाहिँ अहिले प्रधानमन्त्री कार्यालयको नजिकै एउटा पुरानो संरचनामा बसिरहेको थियो। उसले त्यो त्यहाँ चाहिँ थुप्रै गाडीहरू पेन्डिङमा राखेको थियो पहिलादेखि र त्यसमा गृह मन्त्रालयले पछि त्यो स्वामित्व केन्द्रीय सेवा विभाग विघटन भइसकेपछि गृह मन्त्रालयमा त्यसको स्वामित्व गएको थियो र गृह अन्तर्गतका त्यसपछिका पुराना गाडीहरू जुन पुराना भएका कति एक्सिडेन्ट परेका गाडीहरू पनि त्यहीँ ल्याएर डम्प गर्ने गरेको थियो। यो विषय चाहिँ 66 सालमा मेसिभली खड्कियो हामीलाई। सिंहदरबार परिसरभित्र पनि धेरैतिर पुराना सवारी साधनहरू थन्किए र चाहिँ त्यहाँ चाहिँ स्टोरमा पनि धेरै डम्प भएर बसे, ताकि नयाँ गाडीहरू राख्ने ठाउँै नहुने स्थिति, पार्किङको पनि असुविधा भएको भएर 66मा मन्त्री परिषदले एउटा निर्णय गर्यो कि सिंहदरबार यो परिसरभित्रका जति पनि पुराना सवारी साधनहरू छन् त्यसको व्यवस्थापन सिंहदरबार सचिवालय पुनर्निर्माण समितिले गर्ने भनेर निर्णय गर्यो।
2072 सालपछि फेरि यो कार्यको जिम्मा सम्बन्धित मन्त्रालय र कार्यालयलाई दिने निर्णय भयो।
अब के हुन्छ भन्दाखेरि एउटा लट एउटा समस्या थियो, समस्या निकास भइसकेपछि त त्यो त प्रपर्टी त आफूले किन्ने हो नि। गाडी त मैले किनेको गाडी अथवा यो निकायले किनेको गाडी त मैले चलाइसकेपछि त्यसको व्यवस्थापन कसरी गर्ने, मेन्टेन गरेर चल्छ कि अथवा बिक्री पो गर्नुपर्ने हो कि अथवा कहीँ कसैलाई हस्तान्तरण गर्नुपर्ने हो कि, त्यो त जसले प्रयोग गर्यो उसले पो जिम्मा लिने हो। त्यस कारण अब सबै जिम्मा एउटा एउटा लगेर थोपरेर चलाउन्जेल एउटाले चलाउने लगेर फेरि उसले गरिदिन्छ भनेपछि मान्छेहरूको स्वभाव के हुने भयो भन्दाखेरि त्यसको त्यो प्रतिको स्वामित्व आफ्नो अपनत्व फिल नहुने भयो क्या, होइन? मैले चलाउने अनि त्यसपछि बेचिदिने निकाय अर्कै छ, मर्मत गरिदिने निकाय अर्कै छ भनेपछि त त्यसले आफ्नो स्वामित्व फिल गरेन नि। त्यसकारण पनि सम्बन्धित निकायले नै हेरेको जाति हो।
सरकारी प्रयोजनका लागि खरिद भएको सवारी साधनको प्रायजसो आयु छोटो हुने गर्दछ। समयमा मर्मत सम्भार नगर्नु नै यसको प्रमुख कारण हो। त्यसका अलावा नयाँ पाइने अवस्थामा पुरानो किन चलाइरहने भन्ने मानसिकता नै यसको प्रमुख कारक हुन आउँछ। फलस्वरूप जनताका सोही लटका सवारी सडकमा मजाले गुड्दा सरकारी सवारी साधन भने कुनै न कुनै गोदाम वा चौरमा थन्किएर सडिरहेका छन्। एकै समयमा भित्रिएका सवारी साधनमध्ये निजी अहिलेसम्म सडकमा मजाले गुडिरहेका छन्, तर सरकारी उहिल्यैदेखि थन्किसकेका छन्। यसरी थन्क्याएर राखिएका सवारी साधनलाई लिलामका लागि सम्बन्धित कार्यालय पनि उदासीन देखिएका छन्। लिलाम बिक्री समेत समयमा नभई फालिएर बसेका सवारी साधन मात्रै लेखाजोखा हुने हो भने कति ठुलो रकमको हिसाब हुन्थ्यो होला। सर्वसाधारणसँग निचोरेर असुलेको करको यो कस्तो सदुपयोग हो? आखिर सरकारी सम्पत्तिको किन यति धेरै बेवास्ता? यसको जवाफ कसले दिने?
बेवारिसी अवस्थामा थन्किएका सवारी साधनलाई लिलामीका लागि सम्बन्धित कार्यालयहरूले प्रभावकारी कदम चाल्न सकेका छैनन्। सर्वसाधारणले रगत र पसिना बगाएर राज्यलाई तिरेको करबाट खरिद गरिएका सार्वजनिक सम्पत्तिको दुरुपयोग हुने क्रम कहिले रोकिएला? हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।